यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै भयो होटलमा बम विस्फोट, 4 जनाको मृत्यु, 11 जना घाइते। नेकपा एमालेमा अब गुटगत भागबण्डा नचल्ने प्रधानमन्त्री ओलीको दाबी। दाहाल नेपालले मलाई माटोमा मिलाउने नीति लिए प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओली र माधव कुमार नेपालको अचानक भेटघाट, सार्वजनिक गरिएन कुराकानी। प्रधानमन्त्री ओलीले भने सम्झाउने र सच्याउने प्रयास छ, गल्ती महसुस गरेर आए पार्टीमा स्वागत हुन्छ। अब नयाँ सरकारको चाबी प्रचण्डको हातमा पर्यो। वामपन्थी प्रतिशील शक्तिहरूलाई एकताबद्ध हुँदै प्रतिगमन विरुद्ध लामबद्ध हुन प्रचण्डको अपिल। र एकाएक प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा, बालुवाटारमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनका विरुद्धको अभियानमा लामबद्ध हुन अपिल गरेका छन्। लेनिनको जन्म जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा शुभकामना दिँदै उनले प्रतिगमनकामी र अग्रगामी शक्तिहरूको एकताबद्ध पहल कदमीबाट प्रतिक्रियावादीहरूको प्रतिगामी कदमलाई परास्त गर्न सकिने उल्लेख गरेका छन्। प्रचण्डले नेपाली मुक्तिकामी जनसमुदाय तथा विश्व सर्वहारा वर्गमा शुभकामना तथा शहादत प्राप्त गर्ने शहीदहरूमा श्रद्धाञ्जली, बेपत्ता योद्धाहरूमा सम्मान र घाइते योद्धाहरूमा स्वास्थ्य लाभको कामना समेत व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट आन्दोलन विक्रमसम्म 2006 सालदेखि वर्ग सङ्घर्ष र वैचारिक सङ्घर्षको आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको उनको भनाइ छ। महान लेनिनको जन्मदिन पारेर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक पार्टी जीवनका विभिन्न प्रवृत्तिहरू विरुद्ध लड्दै र खारिँदै सिङ्गो राष्ट्रलाई नै समाजवादको लक्ष्यमा लामबद्ध गराउन सक्षम साबित भएको प्रचण्डले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। शुभकामना सन्देशमा भनिएको छ, कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसङ्घर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसङ्गतिलाई सङ्घर्षको मध्यद्वारा किनारा लगाउने गरेको छ। ती विकृति गैर कम्युनिस्ट पञ्चगामी प्रवृत्तिका रूपमा मूल प्रवाहबाट बाहिरिने गरेका छन्। यसको पछिल्लो कडीका रूपमा घोर प्रतिगामी प्रवृत्ति देखा परेको छ। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभा विघटनपछि सरकार विरुद्ध सडक आन्दोलन गरेको माओवादीले संसद पुनः स्थापित भएको 2 महिना पुग्दा समेत समर्थन फिर्ता लिन सकेको छैन। माओवादीको पटक पटक बसेको स्थायी कमिटिको बैठकले निर्णय लिन नसकेपछि समर्थन फिर्ता लिने अधिकार पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। बुधबार बसेको माओवादीको बैठकले प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई दिएको समर्थन कहिलेदेखि फिर्ता लिने भन्ने निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका हुन्। उनले भने समर्थन फिर्ताको औपचारिक पत्र कहिले दिने भन्ने बारेमा अध्यक्षले निर्णय गर्नुहुनेछ, जुन छिट्टै हुनेछ। नेकपा माओवादी केन्द्रको समर्थन कायमी रहेकाले केपी शर्मा ओली नेतृत्वको सरकार बहुमतमा रहेको छ। एमाले र माओवादी केन्द्रलाई फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले अलग अलग गर्ने फैसला गरे पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। माओवादीले आफ्नो तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय नमानेपछि सांसद पद नै नरहने गरी कारवाही गरेको छ। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ, नेपाल समाचार पत्र दैनिकमा छापिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालले बुधबार नक्साल स्थित होटल मेरिएटमा मन माझमाझ गरेका छन्। पुस 5 पछि बाँझबाँझ गरेका ओली र नेपालबीच पानी बारबारको स्थिति भयो, बोलचाल समेत ठप्प भएको थियो। अझ भनौँ एकले अर्कालाई सिद्धाउन पनि पछि परेका थिएनन्। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकता खारेज गरेसँगै पार्टीहरू पूर्ववत रूपमा फर्के, तर एमालेबीच एकता हुन भने सकेको थिएन। ओली नेता नेपाल समूहका नेतालाई धमाधम कारबाही गरिरहे नेपाल समूहलाई स्पष्टीकरण सोध्ने क्रम अझै रोकिएको छैन। उता नेपाल समूह धमाधम समानान्तर कमिटीमा व्यस्त भएको छ। तर हिजो बुधबार ओली र नेपाल बीचको भेटमा के छलफल भयो भन्ने कुरा बाहिर नआए पनि भेट मात्रैले एमाले कार्यकर्तामा खुसी छाएको छ। पार्टी विभाजनको अन्तिम अवस्थामा ओली र नेपालको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व मन्त्री तथा एमाले नेता गोकर्ण विष्टले ओली र नेपालको भेटलाई कालो बादलमा चाँदीको घेरा भेटिए झैँ कार्यकर्ताहरूमा आशा पलाएको टिप्पणी गरेका छन्। हिजो साँझ पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको छ। विष्टले भनेका छन्, कालो बादलमा चाँदीको घेरा भेटिए झैँ कार्यकर्ताहरूमा आशा पलाएको छ। उक्त भेटलाई विष्टले विलियम सेक्सपियरसँग दाँजेका छन्। विलियम सेक्सपियरले भने जस्तै जहाँ नदी गहिरो हुन्छ त्यहाँको जलप्रवाह शान्त र स्वयं हुन्छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि स्वयं धैर्य र इमान्दार प्रयत्नले समस्याको समाधान हुन्छ। हेक्का राखौँ, समय र समुद्रको छालले कसैलाई पर्खदैन। आज नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवस हो। हजारौं योद्धाको रगत पसिनाबाट निर्मित पार्टीको एकतालाई जोगाउन संकल्प गरौँ। आन्दोलनको रक्षार्थ सिद्धान्त प्रयत्न गरौँ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दी गर्दै गर्दै पार्टी विरुद्ध लागेको गल्ती सच्चाएर आए पार्टीमा स्वागत हुने बताएका छन्। बल्खु स्थित पार्टी कार्यालय शिलान्यासमा बोल्दै ओलीले सच्याउने र सम्झाउने प्रयास जारी रहेको बताएका छन्। उनले माधव नेपाल लगायतका नेताहरूलाई पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै उक्त गल्ती सच्याएर आएमा पार्टीमा काम गर्ने अवसर दिने बताएका छन्। बुधबार नागपोखरी स्थित मेरिट होटलमा ओली र नेपालबीच 1-to-1 वार्ता भएको थियो। वार्ता सकारात्मक भनिए पनि निष्कर्ष भने निस्किएको छैन। पार्टी फुटको अन्तिम सङ्घारमा पुगेपछि निर्णायक बैठक बस्दै ओलीले नेपाललाई बालुवाटार बोलाएका थिए, तर नेपालले बालुवाटार नजाने भनेपछि महासचिव विष्णु पौडेलको सहभागितामा मेरिट होटलमा वार्ता भएको हो। प्रधानमन्त्री ओलीले देशैभरि माधव नेपालहरूले समानान्तर कमिटी बनाउने अभियान अघि सारेको भन्दै तत्काल त्यस्ता गतिविधि रोकेर पार्टीमा आउन आह्वान पनि गरेका छन्। सच्याउने र सम्झाउने प्रयास जारी छ। पार्टी फुटाउने गतिविधि त्याग्दै गल्ती महसुस गरेर फर्किए पार्टीमा काम गर्न अवसर दिनेछ, तर अराजक अनुशासनहीन गतिविधिसँग भने कदापि सम्झौता नहुने ओलीले बताएका छन्। ओलीले पार्टीमा कसैलाई पनि कारवाही नगरेको बताएका छन्। कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर पार्टीकै सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिनुलाई उनले अराजकता भनेका छन्। यसअघिका बैठकहरूमा पनि व्यक्तिगत रूपमा आए सम्बोधन हुने बताउँदै आएका ओलीले आजको कार्यक्रममा पनि गुटगत शैली भन्दा पनि व्यक्तिगत रूपमा कुराकानी गर्न आउनुपर्ने बनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पाकिस्तानका लागि चिनिया राजदूत नोङरोङको हत्या प्रयास भएको छ। विस्फोट हुँदा होटलमा रहेका कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। उनको हत्या गर्न क्वेटा सहर स्थित मसहुर सेरेना होटलमा बलुच पृथकवादी सशस्त्र समूहले बम विस्फोट गराएको हो। घटनाको जिम्मेवारी भने पाकिस्तानी तालिबानले लिएको छ। विस्फोटका बेला क्वेटा सहरमै भए पनि चिनिया राजदूत सो होटलमा पुगेका थिएनन्। सेरेना होटल क्वेटा सहरकै सुविधा सम्पन्न मानिन्छ। त्यहाँ सरकारी अधिकारीहरू र सार्वजनिक छवि भएका व्यक्तिहरू पुग्ने गर्छन्। पाकिस्तानका गृहमन्त्री शेख राशिद अहमदले कारमा विस्फोटक भरेर होटलमा विस्फोट गराएको पाइएको जानकारी दिएका छन्। हमला भएका बेला चीनका राजदूत क्वेटाकै अर्को स्थानमा आयोजित समारोहमा रहेका थिए। बलुचिस्तानमा पृथकवादी समूहले लामो समयदेखि हिंसात्मक विद्रोह गर्दै आएको छ। यो विद्रोहलाई भारतले सघाउने गरेको आरोप लागेको छ। तर सो क्षेत्रमा चीनले निकै ठूलो विकास परियोजना सञ्चालन गरेको छ। बलुच विद्रोहले चिनिया परियोजनाको विरोध गर्दै आएका छन्।